नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका हरिकुमार राणाले आदिवासी तथा जनजातिले उठाउँदै आएका मुद्दाहरूको सुनवाई गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट क्षेत्र नम्बर 2 का साझा उम्मेद्वार बनेका राणाले आदिवासी जनजातिको हक, अधिकार र पहिचानका लागि प्राथमिकताका साथ काम गर्ने बताएका हुन्। आफू विजयी भएको खण्डमा आदिवासी र जनजातिहरूको सांस्कृतिक, धार्मिक सहित पुनरुत्थानका लागि काम गर्ने बताएका हुन्। नेपाली आदिवासी जनजाति महासंघ झापाले शनिबार बिर्तामोडमा आयोजना गरेको आदिवासी जनजातिहरूको अधिकार सम्बन्धमा उम्मेद्वारहरूको धारणा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अन्तर्क्रियामा नेकपा एमालेका तर्फबाट प्रदेशसभा सदस्य पदमा झापा 2 कबाट उम्मेद्वार रहेका एकराज कार्की र प्रदेश खबाट उम्मेद्वार बनेका चिन्तक पाठकले पनि आफ्नो धारणा राखेका थिए। कार्यक्रमको सञ्चालन महासंघका झापा सचिव लक्ष्मण श्रेष्ठले गरेका थिए। महासंघ झापा अध्यक्ष पाण्डवलाल चौधरीको अध्यक्षता तथा इन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा भएको कार्यक्रमको सहजीकरण पत्रकार दिपिन राईले गरेका थिए।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा सञ्चार माध्यमको भूमिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम वीरगञ्जमा सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय पर्साको आयोजना तथा नेपाल पत्रकार महासंघ पर्साको सहजीकरणमा सम्पन्न अन्तर्क्रियामा आगामी निर्वाचनलाई सञ्चार माध्यमले पूर्ण रूपमा ग्रहण गर्नुपर्ने तथा निर्वाचन आचार संहिता अन्तर्गत सूचना सम्प्रेषण गर्नुपर्ने विषयमा छलफल भएको थियो। कार्यक्रममा जिल्ला निर्वाचन कार्यालयकी प्रमुख रञ्जिता झाले निर्वाचनमा सञ्चारकर्मीले पालना गर्नुपर्ने आचार संहिता बारेमा अवगत गराउँदै राजनीतिक दलहरूलाई लाग्ने आचार संहिताका बारेमा समेटिएको कार्यपत्र प्रस्तुत गरेकी थिइन्। त्यसैगरी नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारीले आगामी निर्वाचनमा सञ्चारकर्मीहरूले मतदान अघि, मतदानको समय तथा मतदान पछिको सूचना सम्प्रेषण गर्न अपनाउनु पर्ने आचार संहिता एवं सुरक्षाका उपाय बारेमा कार्यपत्र प्रस्तुत गरेका थिए। उनले मतदान स्थल तथा मतगणना स्थलमा सूचना सम्प्रेषणका लागि सञ्चारकर्मीको अधिकार कुण्ठित नहुने गरी उचित व्यवस्थापन मिलाइने प्रतिबद्धता व्यक्त गरे।
कपिलवस्तु नगरपालिकाका पूर्व उपमेयर वासुदेव प्रसाद कसौधन, उनका छोरा नेकपा एमालेका युवा नेता सन्तोष कुमार कसौधन लगायतका अगुवा कार्यकर्ताहरू नेपाली कंग्रेसमा प्रवेश गरेका हुन्। नेपाली कंग्रेस कपिलवस्तुका जिल्ला सभापति अब्दुल कलाम मुसलमान, कपिलवस्तु क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सुरेन्द्र राज आचार्य, क्षेत्र नम्बर 2 को 2 का उम्मेद्वार सुधाकर पाण्डे लगायतले पूर्व उपमेयर गुप्ता सहित नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका थिए। नेपाली कंग्रेस लोकतान्त्रिक पार्टी रहेको र मुलुकलाई नेतृत्व गर्न नेपाली कंग्रेसकै अगुवाई हुनुपर्ने अवस्था देखेका कारण आफूहरू नेपाली कंग्रेसमा प्रवेश गरेको पूर्व उपमेयर वासुदेव प्रसाद कसौधनले बताए। पार्टी प्रवेश कार्यक्रममा नेपाली कंग्रेसका जिल्ला सभापति अब्दुस कलाम, पूर्व केन्द्रीय सदस्य अतहर कलाम, पूर्व पार्टी सभापति राजेश आचार्य, क्षेत्रीय सभापति केशव श्रेष्ठ, नगर सभापति खुर्सेद अहमद खाँ, युवा नेता बजिया असहद लगायतको उपस्थिति रहेको थियो।
नेपालको चार धाममध्ये रुरु रिडी धामको विकास तथा यस क्षेत्रमा धार्मिक पर्यटनको सम्भावनालाई मध्यनजर गर्दै 3 जिल्ला जोड्ने गरी बनाइएको कालीगण्डकी नदी माथिबाट बनेको झोलुङ्गे पुल तरी ऋषिकेशको रथ यात्रा गरिएको छ। हरिबोधनी एकादशीको भोलि पर्ने कार्तिक शुक्ल पक्षको द्वादशीका दिन ऋषिकेश रथ यात्रा पूर्व प्रत्येक वर्ष मनाइन्छ। यस बेला रुरु क्षेत्र रिडीमा मेला लाग्ने गर्दछ। यस दिन कालीगण्डकीमा बिहानैदेखि भक्तजनहरू स्नान गर्न पाल्पा, गुल्मी, स्याङ्जा र अन्य जिल्लाबाट हजारौं श्रद्धालु भक्तजनहरू कालीगण्डकीमा स्नान गरी भगवान ऋषिकेश र अन्य देवी देवताको दर्शन गर्न आउने गर्दछन्। यी पर्वहरू बाहेक अन्य परम्परागत चलिआएका प्रत्येक महिनामा पर्ने एकादशी, औँसी र पूर्णिमा, माघे संक्रान्तिमा भक्तजनहरू विभिन्न मनोकामना राखी भगवान ऋषिकेश लगायतका विभिन्न मठ मन्दिरको दर्शन गर्न भक्तजन नेपालको चार धाम मध्ये रुरु क्षेत्र धाम मानिने भएकाले भक्तजन दिन प्रतिदिन आउने क्रम बढ्दै गएको छ।
प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै जिल्लामा चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मी बढेसँगै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरू मतदाताको घर दैलो अभियानमा जुटेका छन्। लोकतान्त्रिक वाम गठबन्धनका नेकपा एमाले र स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका हुन्। लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारहरूलाई बनेपावासीले भव्य स्वागत गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा 2079मा गठबन्धनको तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ उम्मेद्वार रहेका नेपाली कंग्रेसका विश्वप्रसाद हुमागाई र प्रदेशसभा 2 ख का उम्मेद्वार कञ्चन चन्द्र बादे लगायत समानुपातिक तर्फ प्रतिनिधि सभाका उम्मेद्वार माओवादी केन्द्रका मीना तामाङ, प्रदेशसभातर्फ कंग्रेसका सूर्यकृष्ण वैद्य, माओवादी केन्द्रका रुकु चौलागाई, भोला अर्याल, नेकपा एकीकृत समाजवादीका कल्पना श्रेष्ठ, हरिगोपाल प्रधानाङ्ग, दिलबहादुर तामाङ लगायतका उम्मेद्वारलाई बनेपामा स्वागत गरिएको हो। स्थानीयले बाजागाजा, सगुन, फूलमाला सहित स्वागत गरेका हुन्। यसअघि सोही क्षेत्रको प्रतिनिधित्व गरेर बनेपाको विकासमा योगदान गरिसकेका जनप्रतिनिधि नै गठबन्धनका तर्फबाट उम्मेद्वार भएको भन्दै बनेपावासीले गठबन्धनका उम्मेद्वारलाई विजयी गराउने भएका हुन्। 2056 सालमा प्रतिनिधि सभा सदस्यको रूपमा सोही क्षेत्रबाट निर्वाचित शिवप्रसाद हुमागाईले काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना, बनेपा बहुप्राविधिक महाविद्यालय, सूचना प्रविधि पार्क निर्माणमा अहम भूमिका खेलेको स्थानीयको भनाइ छ।
रामेछाप जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण अभियान सञ्चालन हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले मन्थलीमा अभिमुखीकरण कार्यक्रम गरी जिल्लामा परिचय पत्र वितरण अभियान सञ्चालन गर्न लागेको जानकारी दिएको हो। जिल्लाका सबै वडामा घुम्ती शिविर मार्फत परिचय पत्रको लागि फोटो खिच्ने परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईले जानकारी दिए। हरेक ओडामा दुईवटा डेस्क खडा गरी राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने उनले बताए। एउटा वडामा बढीमा 15 दिनमा फोटो खिच्ने काम सक्ने लक्ष्य लिएको उनले जानकारी दिए। रामेछाप जिल्लामा 3 देखि 4 महिना भित्रमा अभियान सक्ने लक्ष्य लिएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा आचार संहिता उल्लङ्घन नहुने गरी प्रकाशन र प्रसारण गर्नुपर्नेमा पाल्पामा आयोजित कार्यक्रममा सहभागीले जोड दिएका छन्। पत्रकारहरूका लागि आयोजित कार्यक्रममा सहभागीहरूले राजनैतिक दलले प्रयोग गर्न खोज्ने र त्यही बेलामा पत्रकार प्रयोग हुने स्थिति आउने बताएका हुन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय पाल्पाले एकदिनी अभिमुखीकरण कार्यक्रममा यो वा त्यो नाममा मिडियालाई प्रयोग गर्ने प्रवृत्ति बढेको बताएका हुन्। पाल्पामा आयोजित कार्यक्रममा जिल्लाभित्रका मिडिया तथा पत्रकारहरूलाई अभिमुखीकरण कार्यक्रममा जिल्ला निर्वाचन अधिकृत रुक्मानगत अर्यालले पाल्पामा निर्वाचन कार्यक्रमले गरेको तयारी, आचार संहिता तथा गतिविधिको विषयमा जानकारी गराए। उनले मतपत्र तथा मतदानका लागि आवश्यक सामग्रीहरू जिल्लामा आइसकेको जानकारी दिए। उनले स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारबाट जिल्लामा 16 करोड उठ्ने बताए। पाल्पा जिल्लामा 2,01,326 जना मतदाता रहेका छन्। जिल्लामा 2,955 जना निर्वाचनका लागि कर्मचारी खटाइने उनले जानकारी दिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष रेखीराम राणाले निर्वाचनमा मिडिया र पत्रकारको भूमिकाको विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि सिराहामा 4040 कर्मचारी खटाइने भएको छ। यसका लागि कर्मचारी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनमा 2020 स्वयंसेवक परिचालन गरिनेछ। एक मतदान केन्द्रमा 8 कर्मचारी र 4 स्वयंसेवक परिचालन हुने जिल्ला निर्वाचन सिराहाका प्रमुख इन्दिरा यादवले जानकारी दिइन्। यसपटक एकै चरणमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन हुँदा धेरै कर्मचारी खटाउनु पर्ने भएकाले निजामती कर्मचारीको अलावा माध्यमिक तहमा कार्यरत शिक्षक कर्मचारी पनि परिचालन गरिने भएको छ। मतदान केन्द्रका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी 5 र सहयोगी 1 रहने जनाएको छ। जिल्लामा 4 प्रतिनिधि सभा र 8 प्रदेशसभा निर्वाचन क्षेत्र रहेका छन्। जिल्लामा 4,22,712 मतदाता रहेका छन्। तीमध्ये 2,24,099 पुरुष, 1,98,611 महिला तथा अन्य 2 मतदाता रहेका छन्। जिल्लामा 505 मतदान केन्द्र र 221 मतदान स्थल व्यवस्थापन हुने जनाइएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार हाल जिल्लामा 32 दल क्रियाशील रहेका छन्।
पर्सा क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने छिपहरमाई गाउँपालिका वडा नम्बर 3 जयमंगलपुरमा नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रमेश रिजालको भव्य स्वागत गरिएको छ। चुनावी घरदैलोका क्रममा आइतबार बिहान पुगेका रिजाललाई जयमंगलापुर रबुडा गाई मतदाताहरूले अबिर, टीका र माला लगाएर स्वागत गरेका हुन्। घर घरबाट स्वतःस्फूर्त रूपमा निस्किएर गृहिणी महिला, वृद्ध वृद्धा र युवाहरूले रिजाललाई स्वागत गर्दै यसपालि अत्याधिक मत दिएर कंग्रेस नेतृत्वको गठबन्धनलाई जिताउने घोषणा गर्दै त्यस क्रममा कंग्रेस केन्द्रीय सदस्य समेत रहेका रिजाल जनताको अपार माया, समर्थन र भरोसाले आफूलाई थप जिम्मेवार बनाएको भन्दै जनताको यो भरोसालाई आफूले कदापि टुट्न नदिने बाचा गरे। चुनावी घरदैलो कार्यक्रममा प्रदेशसभा सदस्य माओवादी केन्द्रकी शेख चान्द ताराका साथै कंग्रेस र माओवादी केन्द्रका नेता कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो।
जिल्ला निर्वाचन कार्यालय तनहुँले निर्वाचन व्यवस्थापनमा सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा सहजीकरण गर्दै नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलले उक्त अन्तर्क्रिया कार्यक्रममा सञ्चार माध्यमका सञ्चारकर्मीहरूले कुनै पनि राजनैतिक दलहरूको दबाव र प्रभावमा नपरी स्वतन्त्रपूर्वक तटस्थ भई निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्नुपर्ने बताए। कार्तिक 18 गतेदेखि मक्सिर 1 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने बताए। सञ्चार माध्यमले मिथ्या, भ्रामक र मनगढन्ते सूचना दुष्प्रचार गरी कसैको पक्ष र विपक्षमा समाचार सम्प्रेषण गर्न नहुने बताए। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तनहुँ जिल्लाभर कुल 2440 कर्मचारी खटिने, जिल्लाभर 305 मतदान केन्द्र र 142 मतदान स्थल, प्रति मतदान केन्द्रमा एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 5 सहायक कर्मचारी र एक कार्यालय सहयोगी कर्मचारी रहनेछन्। तनहुँका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्यका लागि जिल्लाका 10वटै स्थानीय तहमा कुल 2,48,495 मतदाता छन्।
आगामी प्रतिनिधि सभा निर्वाचन र प्रदेश निर्वाचनलाई शान्ति तथा भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आचार संहिता विपरीत हुने कार्य रोक्न सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताइएको छ। जिल्ला निर्वाचन कार्यालय बर्दियाको आयोजना तथा पत्रकार महासंघ बर्दियाको संयोजनमा बर्दियाको गुलरियामा आयोजित कार्यक्रममा उक्त कुरा बताइएको हो। निर्वाचनको क्रममा राजनैतिक दल र उम्मेद्वारको गतिविधिलाई निगरानी गरी आचार संहिता उल्लङ्घन गरेको पाइएमा समाचार सम्प्रेषण गर्न कार्यालयले अनुरोध गरेको छ। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कैलाश प्रसाद सुवेदीले व्यक्तिको गोपनीयता भङ्ग नहुने गरी समाचार सम्प्रेषण गर्न सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कैलाश प्रसाद सुवेदीले व्यक्तिको गोपनीयता भङ्ग नहुने गरी समाचार सम्प्रेषण गर्न सञ्चारकर्मीलाई आग्रह गरेका छन्। निर्वाचनको क्रममा कसैले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएमा उजुरी दिन चाहने व्यक्तिले मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै पनि तरिकाले निर्वाचन अधिकृतको कार्यालय वा निर्वाचन कार्यालयमा उजुरी दिन सक्ने निर्वाचन कार्यालय बर्दियाका प्रमुख कृष्ण बहादुर कुँवरले बताएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बास्तोलाले निर्वाचन अघिको सूचना प्रसारण गर्दा सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूले पूर्ण रूपमा पालना गर्दै निगरानी गर्न अनुरोध गरेका छन्।
नेकपा एमाले रामेछापका उम्मेद्वार शनिबार पनि दिनभरि चुनाव प्रचार अभियानमा व्यस्त रहे। निर्वाचन परिचालन कमिटिको आयोजनामा प्रतिनिधि सभाको उम्मेद्वार कैलाश प्रसाद ढुङ्गेल र प्रदेश सभा खका उम्मेद्वार मिलन कुमार घिसिङ मन्थली नगरपालिका 13 र 14 फुलासीका कार्यक्रममा व्यस्त देखिन्थे। एमाले पोलिट ब्युरो सदस्य कमल चौलागाईको नेतृत्वमा रहेको टोलीले फुसालीका विभिन्न बस्तीमा भेटघाट र घरदैलो गर्नुका साथै वडा नम्बर 13 र 14मा कोण सभा समेत गरेको छ। कोण सभामा पोलिट ब्युरो सदस्य चौलागाईका साथै प्रत्यक्षतर्फका उम्मेद्वारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा पार्टीका बागमती प्रदेश सदस्य तथा जिल्ला अध्यक्ष आनन्द श्रेष्ठ, प्रदेश सभा सदस्यहरू प्रेम तामाङ, भुवन घिमिरे, माया कार्की, श्याम कृष्ण श्रेष्ठ, जिल्ला पार्टी उपाध्यक्ष इन्द्र तामाङ, उपसचिव प्रकाश कुमार कार्की, मन्थली नगर कमिटी अध्यक्ष रामबाबु घिमिरे, जिल्ला कमिटी सदस्यहरू, राष्ट्रिय युवा संघका केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसी लगायत जनवर्गीय संगठनका नेताहरू लगायतको सहभागिता रहेको थियो।
झापा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र लौरो चुनाव चिन्ह लिएर उम्मेद्वार बनेकालाई जिताउनु पूर्व बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीले आग्रह गरेका छन्। शनिबार झापाको सुरुङ्गामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अधिवक्ता उप्रेतीले लौरो चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बनेका युक्त प्रसाद भेटवाल तथा प्रदेश सभा सदस्य पदका उम्मेद्वार केशव बजगाईलाई मतदान गर्न क्षेत्र नम्बर 4 का जनतासँग उनले आग्रह गरेका हुन्। चुनावी सभालाई सम्बोधन गर्दै उम्मेद्वार भेटवालले एक संघीय संसदमा उपस्थित भएर राष्ट्रिय राजनीतिमा देखिएका विकृतिको विरोध गर्ने र सृजनात्मक बौद्धिक ढंगले बहस चलाउने बताएका छन्। साथै दलको कमी कमजोरी तथा सीमित स्वार्थका कारण स्वतन्त्र जन्मिएको बताए। थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य पदका उम्मेद्वार बजगाई हाम्रो नेपाली पार्टी लौरोका प्रवक्ता रोहन कार्कीले आआफ्नो भनाइ राखेका थिए। कार्यक्रमको सञ्चालन चुनाव प्रचार प्रसार समितिका सचिव चन्द्रमोहन उप्रेतीले गरेका थिए।
आसन्न संघ प्रदेश निर्वाचनमा हुने सम्भावित भिडभाड र राजमार्गमा भइरहेको अव्यवस्थित पार्किङ नियन्त्रण गर्न पर्वत ट्राफिकले चासो देखाएको छ। अघिल्लो महिनासम्म मध्य पहाडी राजमार्गमा हुने दोहोरो सवारी पार्किङलाई व्यवस्थित गर्दै र बजार क्षेत्रमा पनि एकहोरो पार्किङको अभियान चलाएको हो। भइरहेको बस पार्कलाई उपयोग गरेर राजमार्गको पार्किङ घटाइएको छ भने सदरमुकाम बजार क्षेत्रमा हुने दोहोरो पार्किङ व्यवस्थित गराउन साङ्लो र हुइलक अभियान चलाइएको छ। प्रहरीको अभियानलाई स्थानीयले पनि सकारात्मक रूपमा लिएका छन्। पछिल्ला दिनमा ट्राफिकले चलाएको अभियान सन्देशमूलक रचनात्मक रहेको यात्रु शिव परियारले बताए। यातायात व्यवसायीहरूले पनि दोहोरो पार्किङले दुर्घटनाको खतरा रहेकोमा पछिल्ला अभ्यास सकारात्मक रहेको बताएका छन्। गल्तीले दोहोरो पार्किङ भएमा प्रहरीले सवारीमा साङ्लो तथा व्हील लक लगाएर चालकहरूलाई सचेत गराउँदै आएको हो। सात स्थानीय तह रहेको पर्वतमा स्थानीय तवरको सवारी व्यवस्थापन गर्न नो पार्किङ बोर्ड र जेब्रा क्रसिङ निर्माणमा स्थानीय सरकारहरूसँग सहकार्य गरिरहेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। ट्राफिक प्रमुख सुमन न्युरेले अभियानपछि दैनिक साना तथा ठूला गरी 15वटा सवारी अव्यवस्थित पार्किङ गरे बापत कारवाहीमा परेको बताए। प्रहरीको पछिल्लो अभियानले जिल्ला सदरमुकामको अव्यवस्थित पार्किङ व्यवस्थित बन्दै जानुको साथै सवारी दुर्घटनाको जोखिममा समेत कमी आएको छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा पत्रकार र मिडियाको भूमिकाको विषयमा जिल्ला स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सन्धिखर्कमा सम्पन्न भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मिडिया र पत्रकारको भूमिका महत्त्वपूर्ण हुने भएकाले पत्रकारको आचार संहिता र निर्वाचन आचार संहिता भित्र रहेर कलम चलाउन मुख्य निर्वाचन अधिकृत डाक्टर श्रीकृष्ण भट्टराईले आग्रह गरे। निर्वाचन शान्तिपूर्ण तवरमा सम्पन्न गर्न जिल्ला स्तरीय सुरक्षा संयन्त्र लागिरहेकाले सबै मतदातालाई निर्धक्कताका साथ मतदान गर्न सबै मतदातालाई प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले आग्रह गरेका छन्। प्रतिनिधि सभाको लागि एक निर्वाचन क्षेत्र र प्रदेश सभाको निर्वाचनका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको अर्घाखाँची जिल्लामा 1,64,168 मतदाता रहेको जिल्ला निर्वाचन अधिकृत सुरेश भण्डारीले जानकारी दिए। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत डाक्टर श्रीकृष्ण भट्टराई, प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे, प्रहरी नायब उपरीक्षक मुकुन्द रिजाल लगायत पत्रकार तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक आधा दिवसीय मिडिया अभिमुखीकरण कार्यक्रम सिराहामा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले भने निर्वाचनमा सञ्चार माध्यम तथा पत्रकारहरूले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालना गर्नुपर्ने बताए। जिल्ला निर्वाचन कार्यालय सिराहाका प्रमुख इन्दिरा यादवले निर्वाचनमा सञ्चार माध्यम तथा पत्रकारहरूको भूमिकामा प्रष्ट हुनुपर्ने बताइन्। कार्यक्रममा सिराहा क्षेत्र नम्बर 3 का सहायक निर्वाचन अधिकृत जगदीश भट्टराई, नेपाल पत्रकार महासंघ सिराहा शाखाका सभापति मनोज बनैता यादव लगायतले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित बनाउनु पर्नेमा जोड दिए। निर्वाचनमा मिडियाले मतदाता शिक्षा र नागरिक सचेतनामा महत्त्वपूर्ण भूमिका खेल्दै सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्नुपर्ने सहभागीहरूको भनाइ छ।
गाउँघरमा निर्वाचनको सरगर्मी बढिरहेका बेला सिन्धुली जिल्लाको कमलाखोज, मरिड र चदाहा क्षेत्रका किसानहरूलाई भने धान काट्ने र भित्र्याउने चटारो परेको छ। यस वर्ष लगातार वर्षा भएका कारण सिन्धुली जिल्लाको मरिड, कमला र चदाहा लगायतका क्षेत्रमा लगाइएको धान बालीको उत्पादन मध्यम किसिमको रहेको कृषि ज्ञान केन्द्र सिन्धुलीले जनाएको छ। यस वर्ष सिन्धुली जिल्लामा 12 महिना सिंचित हुने 25,902 हेक्टर क्षेत्रफलमा किसानहरूले धान खेती गरिएको छ। सिन्धुली जिल्लामा सावित्री, रामविलास, मकवानपुर 1, खुमल र हाइब्रिड जातको लोकनाथ गरी आधा दर्जन भन्दा बढी आधुनिक जगतका धान बालीहरू लगाइने गरिएको छ भने परम्परागत रूपमा मार्सी, कालो धान, लोकल बासमती धान समेत केही मात्रामा लगाइने गरिएको छ। धान खेतीका लागि गरम जलवायु नै उत्तम भएकाले सिन्धुली जिल्लाको कमलाखोज, मरिड खोला र चदाहा लगायतका फाँटहरूमा धान बाली 16 आना उत्पादन हुने गर्दछ। यस वर्ष सिन्धुली जिल्लामा प्रति हेक्टर 5 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। यस वर्ष सिन्धुली जिल्लामा कुल 80,000 मेट्रिक टन धान बाली उत्पादन हुने लक्ष्य राखिएको छ। सिन्धुली जिल्लामा दोस्रो प्रमुख खाद्य बालीमा पर्ने धान बालीले जिल्लामा कुल 50% खाद्यान्न पूर्ति गर्ने गरेको छ।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर।
एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।